काठमाडौँको एउटा कलेजमा पढ्ने आर्यन र श्रिया पहिलो पटक पुस्तकालयमा भेटिन्छन्। आर्यन निकै सोझो, मेहनती र लजालु स्वभावको थियो भने श्रिया हाँसीखुसी बोल्न खुब मन पराउने, तर भित्रभित्रै संवेदनशील केटी। पुस्तकालयमा एक दिन श्रियाले गणितको किताब खोज्दै गर्दा सबै किताब सकिएको थाहा पाउँछिन्। त्यही बेला आर्यनले आफ्नो नोटबुक बढाएर भन्छ, तिमीलाई चाहिन्छ भने मेरो नोट हेर्न सक्छौ। श्रियाले हल्का मुस्कानसहित नोट लिन्छे। त्यही दिनदेखि उनीहरूबीच मित्रताको सुरुवात हुन्छ। समय बित्दै जाँदा एक अर्कासँग घनिष्ठ बन्दै जान्छन् र कलेज सकेर घर फर्कने बाटो पुस्तकालयका साझेदारी र एक अर्काका सपना बाँड्दै उनीहरूबीचको नाता गहिरो बन्छ। श्रिया धेरै पटक भन्थे, आर्यन तिमी त धेरै गम्भीर छौ, कहिले हाँस्दैनौ नि? आर्यन मुस्कुराएर भन्थ्यो, तिमीले हाँस्दा त संसार नै रङ्गिन लाग्छ, म किन हाँस्नु? श्रियाले हल्का लजाउँदै मुख मोडी। आर्यनको सपना थियो पढाइसकेर राम्रो जागिर पाउने र श्रियालाई आफ्नो जीवनसाथी बनाउने। तर श्रियाको घरमा भने अरू योजना थियो। उसको बुबाले पहिलेबाट नै पारिवारिक साथीको छोरीसँग उसको विवाह पक्का गरिसकेका थिए। श्रिया यसबारे आर्यनलाई भन्न चाहन्थे, तर हिम्मत जुटाउन सकिनथे। अनन्त एक दिन श्रियाले आँसु रोक्दै आर्यनलाई भने, आर्यन म तिमीलाई धेरै माया गर्छु, तर हाम्रो समाज र परिवारको बन्धनले हामीलाई छुट्याउने रहेछ। आर्यन स्तम्भ भयो। केही बेर मौन बसेर उसले मात्र यति भन्यो, तिमी जहाँ रहेकी छौ त्यहाँ खुसीले बस, मेरो मायाले तिमीलाई सधैँ पन्छाइरहनेछ। त्यस दिन उनीहरू पुस्तकालयको पुरानो कुनामा अन्तिमपल्ट अँगालो मार्छन् र 5 वर्षपछि आर्यन काठमाडौँमा ठुलो अफिसमा जागिर खान्छ। एक दिन सडकमा हिँड्दा उसले श्रियालाई देख्छ। श्रिया आफ्नो सानो छोरीसँग रमाइरहेकी हुन्छ। दुवै एकअर्कालाई हेर्छन्, आँखा रसाउँछन्, तर शब्द भेटिँदैन। त्यो क्षणमा उनीहरूले बुझ्छन्, प्रेम सधैँ साथ रहन्छ तर कहिलेकाहीँ मिलन हुँदैन।